पर्यो यार। यस्तो हामी खोपमा चाहिँ सुतियो है, बसियो मजाले। अब त हामी चाहिँ फसी जाल निकाल्न जान आँटेको छौँ। भाइ उठ्यो, जा माछा निकाल्नु फाइजालमा। यस्तो हुनुपर्छ सिकारी भएपछि। जा भन्छ। हामी चाहिँ हिजो बेलुका साथीहरूले चाहिँ फाइजाल लगाएको थियो तल है, माछा हामी चाहिँ निकाल्न जाँदैछौँ। तर हट हट हट। हामीले चाहिँ हिजो जाली फर्काएको ठाउँमा आइपुगेको छौँ। हिजो आधी गरेको थियौँ। आज चाहिँ यो फेरि पुरै पनि पानी फर्काउनु पर्ने छ। यहाँ हेर्न सक्नुहुन्छ पाल। ल भाइले चाहिँ फाइजाल निकाल्दैछ। परेन चाहिँ क्या हो, एउटा सानो ल माछा दुईटा। ल ल अर्को निकाल्ने। अर्कोमा त पुरै झ्यास परेको रहेछ नि त। यहाँ चाहिँ पुरै फाँसी जालमा यहाँ चाहिँ झ्यास परेर माछा परेन छ।
पक्कै पनि माछा निस्किनेवाला छ है त यहाँनिर।
अच्छा एउटा देखियो, एउटा सानो पर्छ क्या हो फेरि। कस्तो माछा पर्दैन यहाँतिर यत्रो राम्रो ठाउँमा भने। गाइजहरू हामी चाहिँ माछा निकाल्दैछौँ। यहाँ चाहिँ खासै माछा परेन, अब फेरि निकाल्नु बाँकी छ। हेर्दै जाउँ कति माछा निकाल्छ। यहाँ चाहिँ एकदम दामी छ है, यहाँ चाहिँ हावा पनि आइरहेछ। एकदम कति माछा परेछ भन्छ।
यहाँ एउटा छ, यहाँनिर एउटा छैन, यहाँ एउटा छ ठुलो, दुईटा मात्रै होला।
माछा यहाँतिर नपर्ने रहेछ नि त।
माछा आज त यार पात मात्रै परेको, यो झारपात मात्रै। गाइसहरू माछा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ जालमा चाहिँ एउटा परेको थियो, यहाँ चाहिँ सबै ग्यास पत्ताहरू मात्रै पऱ्यो। गाइसहरू अब चाहिँ माथि अब सबैभन्दा टपमा जानेछौँ। त्यहाँ चाहिँ अब कतिमा परेको रहेछ हेर्दै जाउँ। जा भन्छ
चिसो भयो, चिसो।
एकदम चिसो बिहान बिहानै। अब चाहिँ हामी चाहिँ त्यो मासतिरको झरनाको फेदमा जान्छौँ, त्यहाँ चाहिँ हामी निकाल्न आँटेको छौँ। तलदेखि निकालिसकेको आइसकेको छौँ। हाम्रो बस्ने ठाउँ चाहिँ यही हो साथी हो। ल हामी चाहिँ माथि टपमा आइपुगेको छौँ। पर्यो
काँटा निकाल्नु बाँकी
जाउँ। गाइसहरू हामी चाहिँ अब लास्ट माथिदेखि चाहिँ जाल पनि निकालिसकेको छौँ। यहाँबाट पनि हामीले दुई तिनवटा माछा यहाँ चाहिँ जालमा परेको रहेछ। अब चाहिँ म तल मेरो बस्ने ठाउँमा पुगेर म देखाउने छु माछा चाहिँ कति पऱ्यो भनेर। हामी चाहिँ आइसकेको छौँ हामी बस्ने ठाउँमा। माछा चाहिँ ठुलै परेछ नि माछा एउटा त।
बटारी गएछ त।
हामीले चाहिँ माछा यति निकालेछौँ है।
हामी त
ल ठिक छ गाइसहरू है। दिउँसो चाहिँ हामी चाहिँ तल द्वाली फिसिङमा गएको थियौँ, पानी परेर सकेन। अघि खाना खाएर हामी गएको थियौँ। अहिले चाहिँ फेरि बेलुका बेलुका भयो। अब आज चाहिँ माछा मारिएन, अनि साथीहरू चाहिँ तल माछा मार्दै हुनुहुन्छ। अब जाँदैछौँ, हेर्दै जानु होला भिडियो कति मारिन्छ। अब बेलुकाको लागि तरकारी चाहिएको छ। खोइ नफर फर्किहालेको
हेलो हेलो, म अब आउँछु, ड्रेस चेन्ज गर्नु पर्यो।
ल मेरो भान्सासँग पनि एक हप्तापछि भेट भएको छौँ।
ल ल, हेलो सेवा है त, ल हिँड्दै गर्ने ल।
अस्ति चाहिँ छुटेको थियौँ। ल आउनु ल। ल गाइसहरू हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हामी माछा गली अब बेलुका बेलुका भए पनि बेलुकाको तरकारी चाहियो नि त, त्यसको लागि चाहिँ हामी माछा मार्दैछौँ। अब मार्न लागिरहेको छौँ, हेर्दै जाउँ कति माछा मार्न सकिन्छ। हाम्रो चाहिँ सानो भए पनि आएको छ। अब हेरौँ ल, हामी चाहिँ अब यहाँ माछा मार्ने।
ल ल ल ल, उता गइहालौँ ल सबै।
आइज माथि
ल भाइ हिँड्दै गर ल, यता नहेर्नु नि।
पुरै।
दुईजना बारीमा।
के पलाक पलाक के हो आँखामा?
ल हामी चाहिँ अझै दुवाली पानी चाहिँ फर्काउँदैछौँ, हेर्दैछौँ अब कति सुकाउनु सकिन्छ, तर माथि पानी पनि पर्न आँटिसक्यो। हामीले चाहिँ पानी यति धेरै घटाइसकेको छौँ कि अब थोरै मात्रै रह्यो। यहाँदेखि चाहिँ पानी पठाइसकेको छौँ। गाइड्सहरू हामी चाहिँ माछा आज चाहिँ यहाँ चाहिँ माछा मार्न सकेनौँ है, तल पनि हामीले माछा मार्न सकेनौँ। आज चाहिँ माछा बेलुकी तरकारीको लागि छैन,
माछा माछा भ्यागुतो भयो।
आज माछा माछा भ्यागुत्तै भयो। ल साथीहरूले चाहिँ माथि फाँसी जाल हाल्नलाई रेडी गर्दैछ अब बिहानको लागि। ल अघि हामीले गरेको ठाउँमा चाहिँ यहाँ माछा समाउँदैछौँ।
के गर्छ के गर्दैछ त्यो? सक्छ सक्छ के हल्लिँदैछ।
कुनै साथीहरू चाहिँ माथि माछा मार्दै अथवा यो फाँसी जालहरू हान्दैछ माछा बिहानको लागि। हामी चाहिँ तल छौँ। यहाँ चाहिँ हामीले कतिवटा माछा मारे, एउटा नि अहिलेसम्म। गाइड्सहरू हामी चाहिँ रात पनि पऱ्यो, अब चाहिँ माछा चाहिँ एउटा भेटियो, जम्मा एउटा मात्रै। अझ चाहिँ बेलुका तरकारीहरू पनि छ, तर यसो सब यो पहाड छ, अलिअलि पहाड छ छैन। यहाँ थियो त्यो पनि यत्रो थियो, त्यो भित्रका धारा आएर कहाँदेखि पस्यो नि यिनीहरू पछि
रमाइलो।
खुल्के सिकारी लागेको छ हौ भाइ। ल भन्छ माछा निकालौँ निकालौँ, ल माछा माछा माछा,
गाडी लागिसक्यो।
यहीँ पछाडि यहीँ पछाडि पछाडि मर्ने गरी यता हो भयो। एउटा एउटा
है
ल एउटा दुईवटा भइगएको छ है माछा, तिनवटा डबल डबल हो।
त्यो त त्यहीँ अघि नै कहाँदेखि यो त मार निकालेको थिएन किनभने
माछाहरू माछा मारिसकेको छु है, तिनवटा भइसकेको छ है, तिनवटा।
गएछ। यो ल छिराउ एक सिसाको तारको पनि
ठुलो छ है जोरी त।
ल अझै पनि हामी चाहिँ माछा मार्दैछौँ।
यो त के छ नि
पुरी पुरी
मैले हात लगाइरहेको
माछा भित्र छ भन्दै हुनुहुन्छ, तर माछा सामान चाहिँ अलिकति अप्ठ्यारो, अलिक नपाउला जस्तो।
ठुलो त के भन्नु यतिको आएछ।
वेस
अनि होइन ए अहिलेसम्म घोचेर होला क्या जाँठोहरू कचक र कुचुक भएर।
ए उहाँले चाहिँ अलिक निकाल्छ कि माछा। ल तयार अवस्थामा ल ल जाउँ जाउँ, हात हालौँ हालौँ।
छिटो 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 आऊ यहाँ त माछाहरू ठुलो।
यसले बाह्र
रात परिसक्यो। माछा सामान हो।
अझै छ नि माथि।
ल भान्जाले चाहिँ माछा पक्रिरहेको छ। अब चाहिँ खोइ कहाँ फ्याँक्नु भयो?
सेउलाले बार्नु त्यस्तो यहाँ छ सेउला।
ए यहाँ रहेछ नि त माछा त, मैले खोइ खोइ भनिरहेको छु।
त्यो वरपर आउँछ कि हामी
वरपर आउनु।
हामीले माछा यति माछा निकालिसक्यौँ, अरू माछा चाहिँ साथीहरू लागिसकेको छ एक दुईवटा, धेरै त मारेको थिएन। माछा निकाल्यो है, माछा निस्क्यो निस्क्यो एउटा।
अरू त कहाँ भागो भागो ठुलो मात्रै समाउनुहुन्छ।
अरू सानो पनि थियो, यता छिरेको थिएछ नि माछा। मैले उता देखेँ।
हामीले यतापट्टि घोचिरहेको थियो, उता थिएछ नि त। अनि कहाँ फ्याँकेको फेरि गइगयो पक्रिया पर्दैन यत्रो माछाले यार।
कि होइन पकटा
कसलाई?
कतिवटा छ?
ओ अर्को चाहिँ फेरि म्या खडा है।
होइन नहराउनु।
हरायो।
हेलो गाइजहरू, आज चाहिँ होइन यति मार्नु माछा यति मार्ने सफल भयो। अब चाहिँ यहाँ हामी चाहिँ हाल्नु आँटेको छौँ।
यो चाहिँ मेरो नाति भाइ हो। लो माछा होला आज हामीले
भोलि चाहिँ हामीले योभन्दा पनि धेरै माछा मार्नेछौँ।
माछा मारेको।
भोलि चाहिँ तपाईँहरूलाई कत्ले पनि देखाउँछु।
ल भोलि चाहिँ कतले पनि देखाउने अरे मेरो नातिले। है गाइजहरू हेर्दै जानु होला।
त्यहाँ चाहिँ माछा मार्ने कार्यक्रम भइरहेको छ।
भयो होला, भयो होला। हामी चाहिँ बेलुका रात पनि परिसक्यो, अब चाहिँ जाने हो। गाई चढो हेर्न सक्नुहुनेछ माछा हामी चाहिँ यति पक्र्यौँ। ल पानी पनि पर्न थाल्यो धेर, अब चाहिँ जाने हो।
त्यहाँ दुईवटा माऱ्यो, अघि लगिसक्नु भएको छ अलिकति।
जम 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 प्रकाश माछा नमार्ने रहेछ।
ल जे पनि दुई चारवटा छ है त। ल जाउँ मलाई अब रात नै परिसक्यो।
ल
ल मामाले अब बोक्नुहुन्छ माछा। हाम्रो बासी चाहिँ यहाँ माथिरहेको छ, लाइटिङ बनिराखेको छ।
ओ झन्डै मरियो हो आज चाहिँ यार चिसोले।
कस्तो गरेर आज त सुताउँदैन त सबै लिँदैछ नि।
माछा नै पाउँदैन त भाइ।
माछा यो तल्लोमा धेर छ, यो तल्लोमा निकाल्नु सक्नु
अझै माछा थियो नि, अझै थियो नि
ए धेरै पो त नि।
अहिले मैले त नपच्याएको।
एक दुईवटा।
तिबाटीको ग्रेभी मात्र
लु त्यसलाई पानी जत्रो
मन परेको त मैले एक दुईवटा हातहरू सफा जिल्ला हुन्छ नि, त्यो पनि मान्छे लिम्बरले खुवाएर।
हाम्रो यो माछा अनि यो चाहिँ पा
माछा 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 पाक्यो।
हाम्रो रहेछ माछा।
एक भाँडो
हाम्रो जङ्गल कुक यस्तै हुन्छ। निदाइसकेछ नि, भात खानुपर्छ हौ, खाना खानुपर्छ अब।
त्यहीलाई।
लगायतहरू हामी चाहिँ खाना खाइसकेर यहाँ चाहिँ आराम गर्दै हुनुहुन्छ। अनि मेरो टोली साथीहरू चाहिँ पा हान्टीको लागि अघि निस्किसकेको छ, म पनि जाँदैछु। र जानु लगायतहरू म चाहिँ पा मार्न हिँड्न थालेको, म पनि पा मार्न थालेको।
साथी चाहिँ तल गइसक्यो, अब जाँदैछु। हो खोइ खोइ तिमीले खोइ ल्याएको?
म यो फोन पुऱ्याएर आउँछु ल, पर्खिनु ल।
ए ल छिटो आइज ल। नाइन नाइन किन हिँडेको?
क्वाङको फोन झरी गयो नि।
कसको?
फोन डुब्यो पानीमा।
खोइ गाइड्सहरू हेर्न सक्नुहुनेछ। भर्खरै पा मार्न हिँडियो तर साथी चाहिँ फर्किसकेको रहेछ। आमा चाहिँ म पनि फर्किन्छु। सबै आउँदै रहेछ साथीहरू पनि। हेरौँ अब कति माछा पा मारेको रहेछ।
हेर्ने अब टेन्ट
ओइ फर्किसकेको भन्छ, फर्केको
छैन।
पास छैन रहेछ।
कति समय ल पाएको यहाँ छ है, कति समय छ? ए छैन रहेछ धेरै।
यति नै छ हाम्रो पाएको।
एउटा चाहिँ खोइ
उयो भाइ, उयो परको, ऊ परको देख्यो? यो ऊ यो सम्म सम्म भाइ, कस्तो सानो ए गयो टिप्ने भाइ
ए भित्र झोलामा भाइ
एउटा।
गाइसहरू यहाँ चाहिँ एउटा ठुलो परिरहेको छ नि त होइन। अब चाहिँ होइन आमा छोरा परिरहेको छ, आमा अनि छोरा।
कति समय दुईटा
थुप्रो समय थियो
यति समय मैले
तैँले।
के के हो?
जाउँ अब त छैन रहेछ।
अब चाहिँ होइन गाइसहरू, हामी चाहिँ अब टेन्ट बनाउने अनि त्यहाँ स्लिपिङ हान्ने।
ल अब चाहिँ हामी पेन बनाउने अनि स्लिपिङ हान्ने। ल सबैजना फर्किसक्छौँ।
यो भोलि अब बिहान भेट्नु पर्छ ल गाइसहरू।
एकपटक त माछा यस्तो सलफर ल्याएको थिएन यहाँ।
गाइसहरू हामी चाहिँ आइसकेको छौँ। हाम्रो सुत्ने स्थान चाहिँ यहाँ हो, यस्तो ओडारभित्र है। भान्जाले चाहिँ यहाँ सुत्ने ठाउँ चाहिँ मिलाउँदैछ। अब हामी चाहिँ तिनजना सुत्छौँ अनि यो साथीहरू चाहिँ त पारिस अर्को ठाउँमा सुतिसकेको छ, पर्वती बालु ठाउँमा हेर्न सक्नुहुनेछ। गाइड्सहरू हामी चाहिँ यहाँ भित्र
पानीको क्यारक्यार मात्रै होला नि। स्पिकर चाहिँ क्यारक्यार।
खसै त्यस्तो बिग्रेको होइन त्यो। गाइड्सहरू हामी चाहिँ तिनजना यता सुत्न आँटिसकेको छौँ, सुत्न आँटेको छौँ। हेर्दै जानु होला। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। अहिले चाहिँ good night.
Good night, good night.